दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको भोलि बुधबार मृगौला प्रत्यारोपण हुँदैछ र एउटा मुलुकको प्रधानमन्त्री अस्पताल भर्ना भएको अवस्थामा मुलुकको राजनीतिक अवस्था के होला भन्ने अर्को एउटा प्रश्न पनि उब्जिएको छ। सरकारका कामहरू र राजनीतिक गतिविधिहरू निष्क्रिय हुन्छन् अथवा झन् बढी सक्रिय हुन्छन्, मूलतः त्यसमा केन्द्रित हुने प्रयास आज हाम्रो छ र यसको निम्ति हामीसँग विश्लेषक प्रेमसागर पौडेल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
मैले भूमिकामा भने जस्तै पहिला त प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको कामना देश विदेशबाट सबैले गरि नै रहेका छन्।
हजुर।
तर मैले आशंका गरे जस्तै प्रधानमन्त्रीज्यू अस्पतालमा रहँदा कहीँ सरकारका कामहरू निस्तेज हुन्छन् कि, राजनीतिक गतिविधि सुस्त हुन्छ कि भन्ने एउटा प्रश्न पनि छ। यहाँले कसरी हेर्नु भएको छ?
होइन, अब सरकार भनेकै एउटा सिस्टम हो। त्यो सिस्टममा चल्ने भएको हुँदाखेरि एकजना मानिसको अनुपस्थितिले त्यति धेरै असर पार्दैन। फेरि उहाँ हस्पिटल रहँदा पनि अर्का उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पौडेलको नेतृत्वमै सरकार चलिरहन्छ।
पोखरेल
ईश्वर पोखरेलको।
प्रधानमन्त्री अस्पतालमा हुँदा क्याबिनेट बस्छ?
होइन, उहाँले केही निर्णयहरू गरेर गइसक्नु भएको छ। फेरि लामो समयको लागि अस्पताल भर्ना हुनुभएको होइन नि, त्यसैले गर्दा त्यति धेरै असर नगर्ला। फेरि सिङ्गो पार्टी छ, अहिले त्यो पार्टी पनि ठुलो बहुमतमा छ, त्यसमा वरिष्ठ नेताहरू हुनुहुन्छ, धेरैजना प्रधानमन्त्री भइसकेका मानिसहरू पनि त्यहाँ हुनुहुन्छ, नेताहरू, उहाँहरूले सहयोग गर्नुहुन्छ। जस्तो प्रधानमन्त्रीज्यूले अस्पताल भर्ना हुन जानु अगाडि नै जुन सन्देश दिनुभएको छ त्यसमा पनि उहाँले त्यो विश्वास व्यक्त गर्नुभएको छ कि सबै नेताहरूले, कार्यकर्ताहरूले देशलाई सञ्चालन गर्नको लागि सहयोग गर्नुहुनेछ, आफ्नो आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ भन्नुभएको छ।
अब उहाँको पार्टीभित्र एउटा मारामारको स्थिति थियो।
हजुर।
अब त्यो विवाद के निस्तेज भएको हो प्रधानमन्त्रीज्यूको स्वास्थ्य उपचारको कारणले?
तर निस्तेज त कसरी हुन्छ र? त्यो त सुरु भएको कुरा हो नि। कुनै कुरा पनि सुरु भइसकेपछि स्थगित गर्नु पर्यो कि सबैजनाले, होइन भने त त्यो निरन्तर चलिरहन्छ जबसम्म टुङ्गोमा पुग्दैन। मलाई लाग्दैन कि यो स्थगित हुन्छ भनेर।
अब प्रधानमन्त्रीज्यू त लामो समय बेड रेस्टमा बस्नुहुन्छ।
होइन, प्रधानमन्त्रीज्यू बस्नुभएको अवस्थामा फेरि पार्टीले केही कुरा सोच्न सक्छ। पार्टीले यदि प्रधानमन्त्रीज्यूको स्वास्थ्यको कारणले उहाँ सक्रिय हुन सक्नु भएन भने त देशलाई अप्ठ्यारोमा पार्ने काम त्यो पार्टीले गर्दैन होला।
हो, कन्फ्लिक्ट त्यहीँनिर आउँछ कि जस्तो प्रधानमन्त्रीज्यूले आफ्नो सन्देशमा फर्केर आउँछु म, सपनाहरूलाई त्यतिकै छोडेर अलप हुन्न भन्ने किसिमको फेरि फर्केर अझै ऊर्जावान हुने उहाँको सन्देश छ। तर पार्टीमा एउटा खेमा छ प्रचण्डज्यू लगायतहरूको, उहाँहरूकोबाट त त्यस्तो देखिँदैन। त्यो हुनाले यो कन्फ्लिक्ट अझै कसरी जान्छ भन्ने हो।
अनि यस्तो होइन, एउटा अब यति नै बेलामा विवादहरू उठान चाहिँ भएको हो जो हामीले सुन्यौँ पनि, र त्यसको अब छिटै नै रेस्पोन्स आउँछ कि भन्ने थियो, प्रधानमन्त्रीबाट कसरी रेस्पोन्स आउँछ भन्ने धेरैले हेरिरहेकै कुरा हो। तर यसैबीच अब उहाँ अकस्मात भर्ना हुन जानुपर्ने भयो अस्पतालमा, अब किडनी फेर्नको लागि नै सबैलाई थाहा भइसक्यो। अब उहाँ फर्केर आउँदासम्म त पर्खिनै पर्यो, किनभने त्यसको त अर्को विकल्प त छैन।
यो बीचमा थप चलखेल हुने सम्भावना
होइन, मिटिङहरू त हुने भए, सरकारका कामहरू त निरन्तर चल्ने भए, अब एकातिर प्रधानमन्त्रीजीको उपचार पनि हुने नै भयो, त्यो त हुन्छ नै।
तर केही समयहरू चाहिँ यही बीचमै गर्नुपर्नेछ। जस्तो वामदेव गौतमजीलाई राष्ट्रिय सभामा लैजानुपर्ने कुराहरू, खतौडाज्यूको फागुन 20-21मै उहाँको सकिँदैछ समयावधिका कुराहरू, यी चिजहरू त तत्काल निर्णय गर्नुपर्नेछ।
त्यति बेला 20 गतेसम्मको कुरा थियो, तर अर्को कुरा पनि के आइरहेको भने उहाँले 25 गते शपथ ग्रहण गर्नुभएको हुनाले 25 गतेसम्ममा गर्दा पनि हुन्छ। र त्यो अस्ति सचिवालय निर्णयले उहाँलाई यो राष्ट्रिय सभाको सदस्य बनाउनको लागि निर्णय गरिसकेको छ। त्यो कुरामा त अब रोकआउट हुँदैन नि।
त्यो भए हुनाले प्रधानमन्त्रीज्यू अस्पतालबाट नफर्किन्जेलसम्म खासै ठुलो उतार चढाव हुनेवाला छैन।
केही समय चाहिँ पर्खिनुहुन्छ होला, त्यस्तो साह्रै नै उथलपुथल भइहाल्ने अवस्था छैन। तर नेपालको राजनीति हेर्दा त मनमोहन अधिकारी त्यहाँ रहँदैखेरि, अस्पतालमा रहँदैखेरि पनि उहाँका विरुद्धमा अविश्वासको प्रस्ताव पास भएकै छ, हामीले देखिरहेका छौँ। राजनीतिमा त्यस्तो किसिमको भावनात्मक सम्बन्ध त हुँदैन, यो त स्वार्थसँग सम्बन्धित हो।
यो स्वास्थ्य संवेदनशीलता, मानवता भन्ने कुराहरूले कतिको अर्थ राख्छन्?
अनि त्यति हाम्रो नेपालको राजनीति मात्र नभएर हरेक देशको राजनीतिक इतिहास हेर्दाखेरि त्यहाँ त्यस्तो खालको देखिँदैन। राजनीति भनेको एउटा स्वार्थको सम्बन्ध हो।
चाहे त्यो मृगौला प्रत्यारोपण गरोस्, चाहे मृत्युशय्यामा होस्, चाहे जेसुकै होस्, राजनीतिले फलानु व्यक्ति फलानु नेता गम्भीर बिरामी छ भन्ने संवेदनशीलता राख्दैन।
होइन, अहिले चाहिँ हाम्रा प्रधानमन्त्रीज्यू अस्वस्थ हुनुहुन्छ, मृगौला प्रत्यारोपणका लागि अस्पतालमा भर्ना हुँदै हुनुहुन्छ। यति बेला हामी कामना गरौँ, म पनि उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। तर व्यक्ति भनेको देशको अगाडि गौण हो।
अब ठ्याक्कै यहाँले यस्तो कुरो भनिरहँदा थप प्रसङ्गहरू जोड्दैन होला, उहाँको स्वास्थ्य लाभको कामना सहित भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले म्यासेज गर्नुभएको छ। हाम्रो देशको अवस्थाको सन्दर्भको कुरा गर्दाखेरि भारत, चीन लगायतका मुलुकहरूको भूमिका पनि प्रबल रहन्छ नै।
हजुर
उहाँले के भन्नुभयो भने my dear friend भन्ने शब्द युज गर्नुभएको छ।
हजुर।
अब साँच्चै नै भारतीय प्रधानमन्त्रीज्यू र हाम्रा प्रधानमन्त्रीज्यू उहाँले भने जस्तै त्यो डियर फ्रेन्ड हुन्, किनभने नेपाल र भारतको सम्बन्ध, दुई देशका जो समस्याहरू छन् ती चिजहरू अगाडि लैजानको निम्ति यदि दुई प्रधानमन्त्रीको सम्बन्ध राम्रो हुन्थ्यो भने सायद ती समस्या हुन्थेनन् कि भन्ने चिजहरू पनि हो, होइन? यी शब्दावलीहरू केवल कूटनीतिक रूपमा मात्रै आएका हुन् कि साँच्चै really they are good friend?
अब नेपाल र इन्डिया वास्तवमै असल मित्र त हो नि। यदि असल मित्र हुँदैनथे भने अहिलेसम्म यसरी खुला सिमाना कायम त रहन्थेन। विश्वको कुनै पनि देशमा यस्तो खुला सिमाना त छैन, खुला आवत जावत छैन। त्यो त एउटा तितो सत्य त हो नि। र अर्कोतर्फ अब उहाँले हिन्दीमा बोल्दाखेरि भनेको भए मेरा प्रिय मित्र भन्नुहुन्थ्यो होला, अङ्ग्रेजीमा भन्दा my dear friend भन्नुलाई त के नराम्रो मान्न सकियो र? डियर फ्रेन्ड नै हो नि, किन एउटा छिमेकी देश, त्यो पनि हामीहरूका बीचमा सांस्कृतिक
व्यक्तिगत तहमा उहाँहरूको
अनि व्यक्तिगत कुरा भनेको गौण हुन्छ राजनीतिमा। मैले भने नि, देश देशको सम्बन्ध भनेको भावनात्मक सम्बन्ध होइन, त्यो स्वार्थको सम्बन्ध हो। ती देशहरूको आफ्नै आफ्नै स्वार्थ हुन्छ। त्यसैले गर्दा हामी त्यो देश देशको सम्बन्धलाई भावनामा जोड्न थाल्यौँ भने चाहिँ हामी त्यहाँनिर फेल हुन सक्छौँ।
भनेपछि मोदीज्यूले जो डियर फ्रेन्ड भन्नुभयो त्यही हिसाबबाट ओलीज्यूले पनि जो जवाब फर्काउनु भयो त्यो कूटनीति मात्रै हो, त्यहाँ कुनै प्रेम छैन।
होइन, व्यक्ति व्यक्तिमा प्रेम हुन्छ, तपाईँ र मेरो बीचमा भावनात्मक सम्बन्ध हुन सक्छ, तर देश देशको बीचमा त भावनाले त काम गर्दैन नि, त्यहाँ त स्वार्थको सम्बन्ध हुन्छ। यदि भावनामा बग्यो भने त अर्को देश विलय हुन सक्छ, अर्को देश उपनिवेश हुन सक्छ, अर्को देश अस्थिर हुन सक्छ, हैन? त्यसैले गर्दा त्यो कुरालाई त त्यहाँ भावनासँग त देशलाई जोड्न सकिँदैन।
भनेपछि त्यो सबै स्वार्थ हो।
अनि यो तितो कुरा चाहिँ यही हो कि देश देशको सम्बन्ध भनेको स्वार्थमा आधारितै हुन्छ।
भारतको हामीसँग के स्वार्थ छ?
धेरै स्वार्थ छ, हाम्रो पनि स्वार्थ छ, द्विपक्षीय स्वार्थ हुन्छ, तर यति हो कसको धेरै स्वार्थ छ कसको कम स्वार्थ छ भन्ने हो। भारतको त निश्चित छ नि, अनि नेपालमा चाहिँ सङ्घीय गणतन्त्र छ, यो भारतको लागि टाउको दुखाइ हुन सक्छ। भोलि भारत अस्थिर बनाउनको लागि यो एउटा माध्यम बन्न सक्छ, भारत विरोधी गतिविधि हुनको लागि नेपाल माध्यम हुन सक्छ।
सङ्घीय गणतन्त्र भारतको विरुद्धमा छ
यो क्षेत्रकै विपक्षमा छ।
भनेपछि क्षेत्र भन्नाले चीन लगायत अन्य मुलुकहरू पनि परे।
होइन भने त चीन, इन्डिया जस्ता देशहरूले, एसियन देशहरूले इस्ट लुकको नीतिलाई अवलम्बन गर्ने प्रतिबद्धता नै गर्थेनन् नि। इस्ट लुक भन्नुको अर्थ उनीहरूले इस्टर्न सिभिलाइजेसनलाई फलो गर्ने कुरा हो नि, अर्थात् एसियालाई पहिलो प्राथमिकता दिने कुरा हो नि।
तपाईँले भन्न खोज्नु भएको नेपालमा जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ यसप्रति भारत र चीन सन्तुष्ट छैनन्।
होइन, नेपाली नै सन्तुष्ट छैनन् नि, किनभने यो नेपालीको चाहनामा आएकै होइन नि, यो त पश्चिमाको इन्ट्रेस्टमा लादिएको हो नि त। कुनै एउटा देशभक्त नेपालीले यति महँगो व्यवस्था चाहन्छ कि एक भएको देशलाई टुक्रा टुक्रा भएको देख्न चाहन्छ? यसले त अस्थिरतै बनाउँछ नि, होइन र? अनि चीन र इन्डियाको लागि त झनै नराम्रो भयो नि।
भारत र चीनको
अब यसैको माध्यमबाट यहाँ कति किसिमका गतिविधि भइरहेका छन्।
नेपाल मामिलामा त्यसो भए पश्चिमाहरूसँग भारत र चीन हारे।
हारेर जित्यो भन्ने त अहिले खेल नै टुङ्गोमा नपुगेपछि कसरी भन्ने र?
2.5 वर्षसम्म त हामी यही व्यवस्थामा छौँ त।
हारेर होइन, अब भर्खर सुरु हुँदैछ, यो अगाडि बढ्दैछ। अब हाम्रा नेताहरूले यसलाई कसरी व्यवस्थापन गर्न सक्छन् भन्ने कुरा म पनि निर्भर गर्छ नि त।
तर आजसम्मको स्थिति हेर्दाखेरि भारत र चीन हारे, पश्चिमाहरू नै हाबी भए।
अनि यस्तो हार्यो जित्यो भन्ने कुरा अहिले त चीन र इन्डियासँग नेपालको लडाइँ भएकै होइन, त्यसलाई हारेर जित्यो भन्न त मिल्दै मिल्दैन।
नेपाल मामिलामा आफ्नो केही स्ट्राटेजी अगाडि बढाउने भन्ने कुरामा त उनीहरू असफल भए नि।
होइन, चीनको परराष्ट्र नीति अहस्तक्षेपको नीति छ। इन्डियाले पनि त नेपाल एउटा सार्वभौम देश हो भनिरहेकै छ। अब यो अवस्थामा उनीहरूले खुलेर त नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने कुरा त भएन नि। एउटा छिमेकीको नाताले उनीहरूले सद्भाव व्यक्त गरिरहेकै छन्।
अब यो
आफ्ना मेसेजहरूलाई बारम्बार कुनै न कुनै माध्यमबाट बाहिर ल्याइरहेकै छन्।
यहाँले भने जस्तो, तपाईँले भने जस्तो यो व्यवस्था यो क्षेत्रकै लागि घातक छ, यो क्षेत्रकै पक्षमा छैन भन्ने कुरा गरिसकेपछि त उनीहरू जब आफूलाई खतरा देख्छन् त्यसपछि त हस्तक्षेपको कुरा के, उनीहरू त सिधै देखिने गरी आउँछन् नि।
अनि देखिने गरी त तपाईँ हामीले देख्यौँ त, चीनका महामहिम राष्ट्रपति सी जिनपिङ नेपालको भ्रमणमा आउँदा उहाँले भन्नुभयो त हड्डी पसली फुस्काइदिन्छु भनेर। किन भन्नुभयो त? नेपाल र चीनको इतिहासमा आजसम्म कुनै चिनिया नेताले यस्तो बोलेको सुन्नुभएको छ?
त्यो नेपाली नेताहरूलाई भनेको हो,
अनि कसलाई भनेको त? नेपालमा आएर भन्नुको अर्थ कसलाई भनेको त?
नेपाल मार्फत अरू कसैलाई भने हो कि?
हो त, नेपालमा ठाउँ दिने त नेपालीले नै हो नि, यिनै शासकहरूले हो नि, होइन र? यहाँ कसको शासन छ त? इन्डियाको शासन हो र चीनको शासन हो र नेपालीकै हो शासन हो नि। अहिले प्रधानमन्त्री त केपी ओली नै हुनुहुन्छ नि। अरू मन्त्रीहरू, प्रधानमन्त्रीहरू या उच्च पदस्थ पदाधिकारीहरू त सबै नेपाली नै छन् नि।
भनेपछि सिधा सिधा त्यो नेपालको अहिलेको शासकलाई भनेको हो।
त्यसमा के शङ्का छ र?
भारतको भनाइ के हो यसमा? भारत र चीन सँगसँगै छन् कि के छ?
होइन, भारतको त योभन्दा अगाडि नै आइसकेकै छ नि कुरा, पहिलेदेखि नै आइरहेको छ। भारतका विभिन्न नेताहरूले विभिन्न सन्दर्भमा अवसरमा बोलिरहनु भएकै छ।
भनेपछि भारत र चीन नेपाल मामिलामा एकै ठाउँमा हो।
मलाई लाग्छ उनीहरू एक ठाउँमा आउनै पर्छ र अहिले पनि छन्। होइन भने त +2+1 को कुरा किन आउँथ्यो र बाहिर? त्यसैले नै आएको होला नि।
त्यसो भए भारत र चीन नेपालको अहिलेको व्यवस्थाबाट सन्तुष्ट छैनन्, उनीहरू यसको विकल्प खोज्दैछन्।
होइन, उनीहरूले विकल्प होइन, नेपाली जनता नै असन्तुष्ट छन्, नेपाली जनता नै खोजिरहेका छन् विकल्प। उनीहरूले भनिरहेका छन् त यस्तो व्यवस्था कसले चाहेको र? हिजो एउटा राजाले चाहिँ मनपरी गर्यो भनेरै त्यसको विरुद्धमा जनताले समर्थन गरेका हुन् नि। आज ठुला नेताहरू सबैले भ्रष्टाचार गर्दा कारबाही नहुने, उनीहरूले जे गरे पनि कारबाही नहुने,
जो नेपाली जनताले चाहेका छन् भन्नुभयो, नेपाली जनताको त्यो चाहना प्रकट भयो देखिनु पर्यो नि,
यस्तो चाहेको हो र नेपालीले? किन प्रकट हुँदैन?
कहाँ छ?
तपाईँ हिजो अस्ति भर्खरै प्रचण्डले बोलिरहँदाखेरि राष्ट्रिय सभागृहमा एकजना कालीकोट जुम्लाका युवाले जुत्ता प्रहार गर्नुभयो। त्यो त आक्रोश हो नि,
त्यसलाई एउटा विकृतिका रूपमा लिने कि कसैले एउटा योजना पनि हुन सक्छ होइन?
होइन?
त्यो त हिजोदेखि नै थियो, झलनाथलाई पनि भयो, सुशील कोइरालालाई पनि भयो, प्रचण्डलाई पनि हिजोका दिनमा भएकै थियो, रामशरणलाई पनि भएको हो। त्यो रूपमा अर्थ्याएर एकाध घटनालाई ल्याएर यो व्यवस्थामाथिकै वितृष्णा हो भन्न पाइन्छ र?
होइन, वितृष्णा नहुँदो हो त त्यत्रो लडेका मानिसहरू आज कुन अवस्थामा छन्? यिनीहरूलाई सत्तामा पुर्याउने मानिसहरूको आज हविगत के छ? हिजो चप्पल लाउनेहरू आज कसरी लुटको स्वर्गमा रमाइरहेका छन्, खुल्याम रूपमा भ्रष्टाचार गरिरहेका छन्, संस्थागत रूपमा भ्रष्टाचार गरिरहेका छन्। अहिले कुनै निकाय चोखो छ? सबमा उनीहरूले लाइसेन्स दिएका छन् भ्रष्टाचार गर्ने आफ्ना नजिकका मानिसहरूलाई।
तपाईँले भनेका यी कुराहरूमा सत्यता हुँदाहुँदै पनि जो जनताको उनीहरूप्रतिको विरोध हो त्यो प्रकट हुन पाएन। सडकमा दुई चारवटा एकाध घटना हुनु एक ठाउँमा हो, तर जब मत दिने कुराहरू हुन्छ, जब चुनाव हुने कुरा हुन्छ, जनताले त यिनै नेताहरूलाई, यिनै दललाई अनुमोदन गरेर पठाएका छन् नि।
त्यसलाई अनुमोदन भन्न मिल्दैन। किन मिल्दैन भने यो मल्टी पार्टी सिस्टम हो, कुनै न कुनै एउटा न एउटा पार्टीमा त रहन्छन् नि, अनि तिनीहरूले त्यो पार्टीमा रहेको कारणबाट उनीहरूले मत दिनुपर्ने हुन्छ।
अर्को फेरि के छ भने सबै पार्टीमा त त्यस्ता सधैँ मान्छे देखेनन् नि त। सधैँ मान्छे हुन्थ्यो भने आज देशको अवस्था त यो हुन्थेन। अब उनीहरूले के भयो भने योभन्दा यसले गर्छ कि भन्ने भयो। अर्को फेरि हामीहरूको परिवार भनेको के छ भने एकात्मकवादी होइन, हामीहरू त परिवारमा रहन्छौँ, समाजमा रहन्छौँ, अनि त्यो समाजको प्रभाव हुन्छ, परिवारको प्रभाव हुन्छ। म आफ्नो निर्णय अलग्गै गर्न सक्दिनँ, मेरो बुवाले भनेको कुरालाई मैले मान्छु, किनभने म बुवालाई सम्मान गर्छु। कतिपय मानिसहरू हिन्दू धर्मलाई मान्दछन्, उनीहरू त्यसलाई सम्मान गर्दछन्, त्यो हो नि। कतिपय कुरा आर्थिक अवस्था कमजोर छ, अब कमसेकम अघि पछि यिनीहरूले त आफैले मस्ती गरे, अब 1000 2000 भए पनि आयो भने 2-4 छाक मासु नै खान पाइन्छ कि, छोराछोरीलाई मासु खुवाउन पाइन्छ कि, उनीहरूको लोभ पनि त्यो छ नि त।
त्यही त, कुनै न कुनै लोभबाट, कुनै न कुनै आशाबाट नेपाली जनता यिनीहरूसँग टाँसिएका छन्, गाँसिएका छन्, जोडिएका छन्।
भोकले छटपटाइरहेको मानिसलाई
कुनै न कुनै बहानामा जनता गाँसिएका छन्, होइन? यिनीहरूका गलत कामलाई गलत त भन्दैनन् नि।
होइन त्यो भन्छन्। हिजो बङ्गलादेशमा पनि कुहिएको चामल लगेर चुनावको बेलामा दिँदा जितेका कुराहरू पनि छन् नि। हिजो श्रीलङ्कामा पनि त्यस्तै भएका छन् नि। त्यो नेपालमा पनि अब मानिसहरूले बुझिसके
अप्सन के यी दलहरूको, यी नेताहरूको अप्सन के?
होइन। अब उनीहरू सुध्रिन्छन् भने सुध्र्यो भनेर दबाब हो, जनताहरूले भनिरहेका छन्, सबै ठाउँबाट आइरहेको छ। अर्को कुरा त के छ भने जो जनता हुन्, जो देशभक्त हुन्, उनीहरूको विचार त बाहिर आउनै पाउँदैन नि। न मिडियाले उनीहरूको लागि गर्ने हो, न सरकारले गर्छ, न पार्टीले गर्छ।
यो देशभक्त जनता भन्नु हो, देशभक्त जनता भन्ने को छ यहाँ? कहाँ छन् तिनीहरू?
जो देशभक्त हुन् उनीहरू त बुझिरहेकै छन् नि, सोचिरहेकै छन् नि। किनभने जब पराकाष्ठा हुन्छ तब त्यो सबै कुरालाई त्यागेर अगाडि आउँछन्, आउँछन्, आउँछन्।
देखिनु पर्यो नि, देखिनु पर्यो नि। कहाँ छन्, कहाँ छन् अहिले, कहाँ छन् र तिनीहरू कहिले आउँछन्?
हिजो यो तपाईँले भने जस्तै हिजो पञ्चायतकालमा पनि कहाँ छन् भन्थे, यी मुठीभरका हुन् भन्थे, तर ती मुठीभरकाहरू पनि त हामीले देख्यौँ नि त, काठमाडौँ नै ढाक्ने गरेर आए नि, होइन? हिजो तिनीहरू जो बन्दुक बोकेर आए नि, घरबार छोडेर बन्दुक बोके नि, जो बन्दुक बोके माओवादीका लागि त्यो त देश र जनताको लागि भनेर बोकेका हुन् नि। हो, उनीहरूलाई गलत तरिकाले उपयोग गरियो, दुरुपयोग भयो, नेताहरू अवसरवादी भए, गद्दार भए, तर त्यो त आक्रोश त अहिले उनीहरूमा छ नि।
यो देशभक्त
एक्लै उनीहरूले त यिनीहरूलाई चुनौती दिन सक्दैनन्।
नेत्रविक्रम चन्दले पनि आफूलाई देशभक्त भन्छन्, सत्ता चलाइरहेकाहरूले पनि आफूभन्दा ठुलो देशभक्त कोही छैन भन्छन्, पूर्व राजाहरूको एउटा समूह छ, उहाँहरूले पनि आफूलाई देशभक्त भन्नुहुन्छ। आखिर एउटा नेपाली नागरिक भइसकेपछि हरेकले आफूलाई देशभक्त भन्दो रहेछ, तर उनीहरूको परिभाषा फरक फरक छ।
हो, यहाँले भने जस्तै हो। जस्तो लिपु लेकको कुरा आएको थियो, त्यसमा पनि लयनचोरमा जाने विरोध गर्ने गरे। ती देशभक्त साँच्चै हुन्थे भने नापी विभागमा जान्थे, दबाब दिन्थे, बालुवाटारमा जान्थे, प्रधानमन्त्रीलाई दबाब दिन्थे, नक्सा बनाउँथ्यो। नक्सा भइसकेपछि दुवै देशको बीचमा कुरा अगाडि बढ्थ्यो। उनीहरू त्यहाँ जानुको कारण के भने तिनीहरूले जनतालाई भ्रमित पारेर लगिरहेछन् त्यहाँ, अनि उनीहरू अलिअलि पाउने बित्तिकै चुप लाग्छन्। यो किसिमकोलाई देशभक्त मैले भनिरहेको होइन। वास्तविक देशभक्त त्यो बेला आउँछन् जति बेला यो पराकाष्ठ हुँदैछ नि, अब आउँछन्। अब धेरै लामो समय यो चल्दैन।
मैले नाम लिएको पूर्व राजाहरूको समूह र नेत्रविक्रमप्रति के छ, उहाँहरूको देशभक्तिमा तपाईँको कुरा के छ?
होइन, मैले कुनै पनि अमुक व्यक्तिलाई या अमुक ग्रुपलाई चाहिँ यो र त्यो अहिले भन्ने अवस्थामा छैन। म के चाहन्छु भने सबै नेपाली, जुनसुकै राजनीतिक पार्टीको होस्, जुनसुकै धर्मको होस्, जुनसुकै वर्गको होस्, जुनसुकै जातिको होस्, ती सबै देशलाई सर्वोपरि ठानेर अगाडि आउनुपर्छ। एटलिस्ट 5 वर्ष हामीले आफ्ना स्वार्थलाई गौण ठानेर देशको स्वार्थलाई सर्वोपरि ठानेर अगाडि बढ्यो भने मात्रै हामीहरू समृद्ध हुन सक्छौँ, सुखी हुन सक्छौँ।
अब देशको सर्वोपरि हितलाई केन्द्रमा राख्ने या देशभक्ति प्रकट गर्ने, देशभक्त को हो भन्ने कुरा छुट्याउनको निम्ति र साथसाथै अघि हामीले छलफल गरे जस्तो भारत र चीनको प्रभाव हो या पश्चिमाहरूको प्रभाव हो भन्ने कुरालाई छुट्याउनको निम्ति एउटा ठुलो एजेन्डा हाम्रो नेपालमा छ अहिले, that is MCC.
हजुर हजुर।
यो एमसीसीले को देशभक्त हो को देशभक्त होइन, भारत र चीनको प्रभाव छ या पश्चिमाहरूको प्रभाव छ भन्ने कुरालाई एमसीसीले छुट्याइरहेछ, होइन? अब के त्यो एमसीसीबाट यो कित्ता काट हुन लाग्यो हो देशमा?
होइन, एमसीसी गलत हो भन्ने कुरा त भर्खरै मात्रै उप प्रधानमन्त्री तथा गृहमन्त्रीले भनिसक्नुभयो यो हाम्रो देशको हितमा छैन भनेर। त्यही रुलिङ पार्टीका प्रमुख सचेतक देव गुरुङले भनिरहनु भएको छ। थाई कमिटी सदस्य तथा पूर्व उप प्रधानमन्त्री तथा रक्षा मन्त्री अनि गृहमन्त्री भीम रावलले भनिरहनु भएको छ। बाहिरका मानिसले त जानै पर्दैन, यो गलत हो भनिरहनु भएको छ।
त्यसो त प्रधानमन्त्रीले त एमसीसी एकदम राम्रो हो, यसलाई पास गर्नुपर्छ तुरुन्तै भनेर संसदमै भन्नुभएको छ त।
अनि यो गलत हो नि, उहाँहरूले गलत गरिरहनु भएको छ भन्ने कुरा त बाहिर आइसक्यो त, होइन र?
प्रधानमन्त्रीले गलत गर्दै हुनुहुन्छ।
अनि गलत नभएको भए अनुमोदन नहुँदै 14-14 वटा सम्झौता किन गरे? यो अर्थमन्त्री त गद्दार हो नि, उसले राष्ट्रघात गरिराखेको हो नि।
डाक्टर युवराज खतिवडा, डाक्टर युवराज खतिवडा कि पहिला ज्ञानेन्द्र बहादुर कार्की?
अहिलेकोले जसले गरिरहेछन् या पहिलेकाले गरे, जो जसले यसमा सहभागिता जनाइरहेका छन् तिनीहरू गद्दार हुन्, देशभक्तहरू हुन्, तिनीहरू देशलाई अस्थिरतामा लैजान चाहिरहेका छन्। जबकि बुझिएको छ अमेरिका उत्तर कोरियामा फेल भयो, साउथ चाइना सीमा फेल भयो, त्यसपछि पुलवामा घटनामा फेल भयो, दोकलामको घटनामा फेल भयो। उसले चीन र इन्डियालाई लडाउन दोकलामको योजना गराएको हो, पुलवामामा पाकिस्तान र इन्डियाको बीचमा लडाइँ गराउन चाहेको हो। यी सबै कुराहरू नभइसकेपछि अहिले उसले एमसीसी मार्फत नेपालमा खेल खेल्न खोजिराखेको हो। एकातिर प्रधानमन्त्रीले 10 बुँदे सम्झौता गरेर आउँछन्, चीनमा गएर रेलको कुरा लिएर आउँछन्, अनि त्यही भूमि फेरि अर्कालाई दिने कुरा गर्छन्। यस्तो कुनै हुन सक्छ?
प्रधानमन्त्रीको इन्ट्रेस्ट के हो त त्यसो भए?
प्रधानमन्त्रीको व्यक्तिगत इन्ट्रेस्ट के हो भन्ने कुरासँग हामीलाई के चासो भयो? हामी जनताले अनि उनको स्वार्थ देखियो नि त, यो देशको लागि कसरी हुन सक्छ त?
व्यक्तिगत कुरा हो र यो।
देशको लागि भइदिएको भए त्यही पार्टीभित्र किन विरोध हुन्थ्यो?
सिङ्गो काङ्ग्रेस पनि छ त्यहाँ, मोस्ट अफ डेमोक्रेटिक फोर्सहरू त्यहीँ छ।
अनि काङ्ग्रेस त अहिले होइन, काङ्ग्रेस त अहिले छ छैन जस्तो अवस्थामा छ। तर यही नेकपाकै कुरा गर्नुहोस् न, मानिसहरूले डबल नेकपा भनिरहेका छन्। डबल नेकपाभित्र पनि त 2/3 भन्दा बढी त अब्सोल्युट मेजोरिटी त तपाईँको एमसीसीको विपक्षमा देखियो त। सचिवालयमा लग्यो, थाई समितिमा लग्यो, थाई समितिले त्यसलाई अनुमोदन गरेन, बहुमत विरोधमा थिए। सचिवालयमा पुग्यो, सचिवालयमा बहुमत विरोधमा थिए, त्यसपछि केन्द्रीय उसमा लग्यो, त्यसमा त झन्डै 80% मानिसहरूले विरोध गरे। देखेन र?
आज संशोधनको कुरा चलिरहेछ।
देख्यो नि त। त्यहाँभित्र पनि त देशभक्त रहेछ नि त, किनभने सबै पार्टीभित्र देशभक्त छन्।
त्यो देशभक्तिको कुरो प्रकट भएको हो कि अथवा विभिन्न शक्ति केन्द्रहरूको लडाईँमा आफ्ना शक्तिहरूको पक्ष लिएका हुन्?
अनि यस्तो पनि हुन्छ, हेर्नुहोस्, जब तपाईँ हामी देशलाई परिवर्तन गर्ने तरिकाले अगाडि बढ्दछौँ भने त्यहाँनिर तपाईँ हामीले प्राप्त गर्ने पद गौण हो, उद्देश्य मुख्य हो। अहिले के भयो भने देशका विरुद्धमा जुन किसिमको जनमत तयार भएको छ त्यो मुख्य हो, त्यो देशभक्ति हो नि।
यो एमसीसीका बारेमा चीन र भारतको दृष्टिकोण के छ नेपाल सन्दर्भमा?
अनि यो त चीनका विरुद्धमै लक्षित छ नि। नेपालले एकातिर असंलग्न परराष्ट्र नीति अवलम्बन गरिरहेको छ, अर्कोतिर एक चीनको नीति अवलम्बन गरिरहेको छ, तर चीन विरोधी गतिविधि नै हो नि यो त, चीनका विरुद्धमै हो नि यो त। र यसबाट एमसीसीले दुईवटा कुरालाई असर पार्छ, इन्डिया र चीन।
त्यसो भए चीनले खुलेर किन भन्दैन?
पहिला सबैभन्दा अप्ठ्यारो पार्छ इन्डियालाई। इन्डियालाई किन पार्छ भने खुला सिमाना, नेपाली र इन्डियन नेताहरू बीचको सामिप्यता र हामीहरू बीचको कल्चरल जुन सामिप्यता र जुन आवत जावत जुन घनीभूतको सम्बन्ध छ हामीहरूको वैवाहिक सम्बन्धदेखि लिएर, यसका कारणबाट नेपालको सुरक्षामा, नेपालको अर्थतन्त्रमा, नेपालको सरकार सञ्चालनमा इन्डियाको प्रभाव छ। यो त इन्डियालाई रिप्लेस गर्ने हो। यदि अमेरिकाले एमसीसी पास गर्यो भने त यहाँबाट त इन्डिया कट्यो। जब नेपालबाट इन्डिया हात धुने स्थिति आयो भने ऊ त साउथ एसियामा एक्लो हुन्छ। एकातिर इन्डियालाई अप्ठ्यारो पार्यो, यसको साथसाथमा यहीँबाट खेल खेलेर इन्डियालाई त त्यो विभाजन गराउने खेल हो। हामीले हेरौँ तपाईँ म्यानमारदेखि अफगानिस्तानसम्म जुन तरिकाले यिनीहरूले अहिले 11औं शताब्दीमा फेल भइसकेको तपाईँको रङ्गभेदी राजनीतिलाई अगाडि सार्न खोज्दैछ, अब धार्मिक युद्ध गराउन खोज्दैछ। अब एकातिर यो पहिलो चरणमा यो सिद्धिसक्यो भने उसले त्यसपछि के हो भने पछि नेपालमा चीनलाई हान्नको लागि आउने बेस पनि हो यो एउटा। अब ऊ किन आत्तियो भने इन्डिया र चीन अहिले मिल्दैछन्। 18 सेप्टेम्बरदेखि त सी जिनपिङ र मोदी त एक अर्कामा सम्बन्ध अगाडि बढाएर विश्वासका साथ बढ्दैछन्
त्यो पनि बडा कन्फ्युज रहेछ कि केही दिन अगाडि डोनाल्ड ट्रम्प आएर भारतमा के गर्यो, बाप रे बाप, झर्न पाएको छैन। ट्रम्पको ट्विट आउँछ मोदीलाई चाहिँ my dear भनेर, उता मोदी आफै रिसिभ गरिरहेका छन्, त्यत्र सम्झौता भए, कुराकानी गरे होइन। अब भारत र चीन नजिक छन् भन्ने कि भारत र अमेरिका छन् भन्ने?
होइन। त्यस्तो शङ्कायुक्त अविश्वसनीय सम्बन्ध होइन नि। अमेरिका कहाँ पातालको देश, हामी यस खुला सिमाना भएको देश, हामी यो एसियन कन्ट्रीहरू, उसले सबैले बुझेको छन्। र एउटा कुरा हामीले बुझ्न जरुरी के छ भने मोदी भनेको अमेरिकाको पपेट भएर बस्ने मान्छे होइन, ऊ इन्डियालाई स्वतन्त्र बनाइराख्ने नेता हो। त्यस कारणले गर्दा मलाई विश्वास छैन कि मोदी अमेरिकाको टाङमुनि नै छिर्छन् या अमेरिकाले भनेको कुरालाई मान्छन्।
या strong tie up with China, त्यही बुझ्नु पर्यो।
त्यस्तो होइन, ऊ पहिलो देशभक्त नेता हो। अहिले आवश्यकता नै तपाईँ pro Chinese, pro Indian, pro western होइन, प्रो नेपाली हुने हो, प्रो इन्डियन हुने हो। उनीहरू इन्डियनहरू, चाइनिजहरू प्रो चाइनिज हुने हो, को कोही प्रति हुने होइन।
भनेपछि आज हाम्रो देशमा एमसीसीका विरुद्धमा जो जनमत बढ्दै गइरहेको छ, यसको पछाडि चीन र भारतको भूमिका छ।
अनि मात्रै देशको आइडेन्टिटी बच्छ नि।
त्यसो भए
होइन, बढिरहेको भन्ने होइन। यो एक त पहिलो त नेपालीहरूले नै बुझेका छन् कि यो देशको विपक्षमा छ र यो हाम्रो देशको मात्र नभएर हाम्रा दुई छिमेकीको विरुद्धमा छ भन्ने नेपालीले नै बुझेका छन्। दोस्रो कुरा दुईवटै देशले पनि बुझेका छन्, भारत र चीनले, कि यो रिजनल स्टेबिलिटीको विपक्षमा छ। मलाई लाग्दैन कि इन्डियाले र चीनले यहाँ अस्थिरता बढ्न दिन्छन् या इन्डियालाई मनपरी गर्न दिन्छन् या इन्डियालाई राष्ट्रघात गर्न दिन्छन्।
उनीहरू यो कुरामा खुलेर किन बोल्दैनन्?
होइन, त्यो त नेपालीले बोल्ने कुरा हो, यो नेपालको विषय हो नि त।
होइन, चाइनिज एम्बेसडरले बोल्नुभयो तर उहाँले विरोध गर्नु भएन, सपोर्ट नै गर्नुभयो।
होइन, उहाँले सपोर्ट गर्नुभएको होइन, उहाँले के भन्नुभएको हो भने त्यो नेपालले बुझ्ने कुरा हो, त्यो देशको हितमा छ भने गर्ने, नत्र भने नगर्ने भनेर उहाँले भने हो नि त। त्यसलाई समर्थन या विरोधको कुराको दृष्टिले त हेर्न मिलेन नि।
दुईटा कुरा हुन्छन्, एउटा बाहिर देखिने गरी बोल्ने, अर्को भित्री रूपमा होइन। तपाईँले व्याख्या गरेको जस्तै स्थिति हो भने भारत र चीनले त नेपालका शासकहरूलाई, दलहरूलाई, यहाँका नेताहरूलाई खबरदार है भनेर एउटा खतराको घन्टी त झुन्ड्याएको हुनु पर्ला नि।
होइन, त्यो त देखिरहेकै छ त, होइन र?
जस्तै
धेरैवटा घटनाहरू छन्। अहिलेकै वातावरण पनि जुन तपाईँले हामीले कुरा गरिरहेका छौँ यो पनि खतराकै घन्टी त हो नि। तब न हामी अहिले यसरी बसेर कुरा गर्दैछौँ। हामी यस्तै, हामी जस्तै थुप्रैहरूले छलफल गरिरहनु भएको छ, विचार विमर्श भइरहेको छ, सडकमा आवाज उठिरहेको छ, खतराकै घन्टी देखेर त हो नि
यो त नागरिक स्तरमा एउटा बाहिरबाट खबरदारी गरिएको विषय आफ्नो ठाउँमा भयो, तर राजनीतिक दल र तिनका नेताहरूलाई, सरकारका मन्त्रीहरूलाई, प्रधानमन्त्रीज्यूलाई खबरदार है भन्ने किसिमको भित्री रूपमा त्यो थ्रेट नै भनौँ न, त्यो गरेका छ होइन। त्यसो भए
भइरहेकै छ होला मलाई लाग्छ, किनभने सम्पर्क भइरहेकै छ। त्यो सम्पर्क हुनु भनेको आदान प्रदान पनि हुनु हो, त्यहाँ सन्देशहरू पनि आदान प्रदान हुन्छ। होइन भने त उहाँहरूले चाहे जस्तै भइसक्ने हुन्थ्यो नि त, यत्रो समयसम्म किन हुन्थ्यो?
यो दुइटै खतरा भयो। एमसीसी पारित गर्ने हो भने अब हामीसँग भारत र चीन अनेपी हुने भए, उनीहरूले केही एक्सन लिन सक्ने भए। पारित नगर्ने हो भने अमेरिकाले गर्ने भयो।
त्यस्तो होइन, त्यसरी हामीले बुझ्नु ठ्याक्कै सही हुँदैन, किनभने एमसीसी हाम्रो लागि घातक हो, यो रिजनको लागि घातक हो। होइन भने त हामीसँग त युएसएड छँदैछ त, त्यो लगायतका थुप्रै संस्थाहरूबाट त पहिलेदेखि अमेरिकाले सहयोग गरिरहेकै छ त। एमसीसी नै किन चाहिन्थ्यो? हाम्रो संविधानभन्दा, हाम्रो कानुनभन्दा माथि हुने कुरा पनि हुन्छ। मैले व्यङ्ग्य गरेर प्रधानमन्त्रीलाई लेखेँ,
एउटा परिकल्पनात्मक म तपाईँलाई प्रश्न सोध्छु, एमसीसी पारित भयो अरे ल, त्यसपछि के हुन्छ?
पारित हुँदैन नै, कसरी हुन्छ? मलाई नेपाली जनता त्यति कमजोर छन् जस्तो लाग्दैन। नेपाली जनता देशभक्त छन्, उनीहरू देशलाई अप्ठ्यारो पर्ने बेला जहिले पनि उठेका छन्।
यो त संसदले पास गर्ने हो नि, जनमत सङ्ग्रह गर्ने होइन। यसमा
त्यहाँ ती पनि जनताबाटै गएका हुन्, ती पनि जनताकै छोराछोरी हुन्। जो गएका छन् तिनका आमा बाउ र परिवार गाउँमै छन् नि,
तीमध्ये अधिकांश धेरै जसो त पास गर्नुपर्छ भन्नेमा छन्।
अनि केही दलाल छन्। हो, तपाईँले भने जस्तै 200 बढीको हाराहारीमा व्यापारी छन्, केही दलालहरू होलान्, केही गद्दारहरू होलान्, सबै देशमा त्यस्तो हुन्छ। तर अन्तमा सत्यले नै जित्छ।
र मलाई विश्वास छ नेपालमा देशभक्तिले जित्छ।
अमेरिकाले के गर्छ त्यसपछि?
होइन, कसले के गर्छ भन्ने कुरातिर हामी जानै हुँदैन।
होइन, सम्भावनाका प्रश्नहरू त यथावत रहन्छन् र त्यसलाई कसरी फेस गर्ने त्यो तयारी त हाम्रो हुनु पर्यो नि।
होइन, त्यो त नेपाली उसले दिने सहयोग हो। नेपालीलाई सहयोग लिने कुरा र नलिने कुरा त नेपालीको हातमा हो नि।
डर के छ भने सिरिया बनाइदिन्छ, इराक बनाइदिन्छ, होइन? अमेरिकालाई कोही मन परेन भने ऊ त्यो देशमा अनेक बहानाहरू सिर्जना गरेर बवन्डर मचाएर त्यसलाई युद्धस्थल बनाइदिन्छ। यो छ नि त कुरो।
त्यसो भए ऊ उत्तर कोरियालाई किन नगरे त? साउथ चाइना सीमा किन नगरे त?
हामीसँग त्यो स्ट्रेन्थ छ र उत्तर कोरियाहरूको जस्तो
हामीसँग धेरै बार्गेनिङ पावर छ, अरू देशभन्दा हामीसँग धेरै बार्गेनिङ पावर छ। हामी धेरै महत्त्वपूर्ण देश हौँ, विश्वकै महत्त्वपूर्ण देशमध्येको एउटा हो। हामी मध्यम स्तरका मझौला खालको देश हो, तर धेरै बार्गेनिङ पावर भएको देश हो।
बार्गेनिङ पावर भन्नुको अर्थ बोथ साइड हाम्रो होइन ठुला पावर कन्ट्री छन्।
हामीसँग धेरै छ।
हामीले आफ्नो फरेन पोलिसीमा hand by hand America, China and इन्डियालाई लिएर हिँड्नु पर्यो। त्यही हाम्रो बार्गेनिङ पावर
होइन, प्रधानमन्त्रीले भनिसक्नु भएको छ त, अब पहिलो चाहिँ छिमेकी फर्स्ट भनेर भन्नुभएकै हो नि त उहाँले। अब व्यवहारमा या बोलीमा अलग तरिकाले, उच्छृङ्खल तरिकाले बोल्नु भए पनि, उत्तेजित बनाउने तरिकाले अन्तर्वार्ताहरू दिनुभए पनि, संसदमा गएर उत्तेजित बनाउने कुरा गरे पनि, होइन, ठट्टा नै गरेर गरिरहे पनि, तर सुरुमा उहाँले बोल्नु भएको त थियो नि त कि छिमेकी फर्स्ट भनेर। यथार्थमा छिमेकी फर्स्ट नै हुनुपर्छ,
हाम्रो फरेन पोलिसीमा।
हुनुपर्छ,
अब तपाईँले प्रारम्भमा भने जस्तै यदि अहिलेको यो व्यवस्थाबाट नेपाली जनता नै सन्तुष्ट छैनन् भने धेरै मानिसहरूले के कुरा गरिरहेका छन् कि अब ठुलो राजनीतिक परिवर्तन हुँदैछ, होइन? अब हाम्रा छिमेकी मुलुक पनि खुसी छैनन्, नेपाली जनता पनि यो व्यवस्थाप्रति खुसी छैनन्, यहाँ डेलिभरी पनि हुन सकेन भने उनीहरूले आशंका गरे जस्तै या चर्चा भए जस्तै ठुलो राजनीतिक परिवर्तन हुने सम्भावना तपाईँ पनि देख्नुहुन्छ?
हुन्छ, यसमा शङ्कै छैन। यसै तरिकाले उच्छृङ्खल तरिकाले व्यक्तिगत स्वार्थका लागि नेताहरू अगाडि बढिरह्यो भने छिटै परिवर्तन हुन्छ।
कस्तो परिवर्तन हो?
किनभने यसले नेपालीलाई मात्र असर गरेको छैन, छिमेकीलाई पनि छ। आज हाम्रो छिमेकीसँग सम्बन्ध राम्रो छैन, तपाईँले देख्नुभयो नि। अहिले पर्यटन वर्ष अब कोरोनाको कारणले गर्दाखेरि प्रभावकारी हुन सकेन, तर यद्यपि नेपालले चीन र इन्डियासँग औपचारिक रूपले सम्बन्ध सहयोग नै माग्न सकेन, उनीहरूले विश्वास गर्न सकेको देखेन। चीन र इन्डियाले अहिले नेपाललाई विश्वास गरिरहेकै छैनन्। तपाईँ यस्तो स्थिति पनि आउन सक्छ, हामीले कल्पना नगरेको, इन्डिया र चीनले एकैचोटि नाकाबन्दी लाउन सक्छन्। हामीले त्यस्ता गद्दारी काम गरिरहेका छौँ छिमेकीका विरुद्धमा पनि,
ओहो, साह्रै डरलाग्दो कुरा गर्नुभयो।
व्यक्तिगत स्वार्थका लागि
भारत र चीन दुइटैले नाकाबन्दी लाउने स्थिति पनि छ।
गर्छन्। त्यसपछि यिनीहरू कहाँबाट जान्छन्, आकाशबाट कि पातालबाट? यदि देशको लागि गद्दारी गर्छन् भने यिनीहरू बच्दैनन्, यो पक्का कुरा हो।
त्यसपछि के ल भनिदिनुहोस् त, तपाईँले भन्नुभएको परिवर्तन कस्तो?
होइन, अबको एउटै हाम्रो लक्ष्य हुनुपर्छ, नेपालको स्थायित्व, विकास, समृद्धि र शान्ति।
त्यसका लागि
त्यसका लागि हामी सबै एक हुनुपर्छ र छिमेकी सँगसँगै हामी एसियन मुलुकहरूसँगै मिलेर जानुपर्छ।
चाहे जुन व्यवस्था होस्, जुन पात्रहरू हुन्, छिमेकीसँग हामीले उचित सम्बन्ध राख्यौँ भने हाम्रो भविष्य छ, होइन भने छैन।
हो, छैन, अब यस्ता लोभी पापी नेताहरूको धेरै दिन छैन, सुध्रिनुपर्छ। त्यो एउटा रतन तिरुवाको जुत्ताले पनि हिन्ट्स गरिसकेको, त्यसलाई बुझ्दा राम्रो।
निकै खरो, सटिक, स्पष्ट दृष्टिकोण राखिदिनु भयो छोटो समयमा पनि, हार्दिक धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि मेरा विचारहरू सार्वजनिक गर्ने मौका दिनुभयो, तपाईँलाई र प्राइम टाइम्स टेलिभिजनलाई, परिवारलाई हार्दिक धन्यवाद छ।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग विश्लेषक प्रेम सागर पौडेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।